अवस्था हुँदा पनि भूमिकाले यस्तो झुट बोलिरहेछ यार। त्यही भएर हो क्या यसलाई कसैले पनि मनै नपराउनुको कारणै यही हो क्या। पछि भूपेन्द्रले सातो टिप्नी गयो क्या। हुँदा हुँदा अहिले त दाइ भाउजूलाई नै नराम्रो बनाएरै छोड्यो क्या। ओ त्यही भएर चाहिँ भूमिका मनै परेन र क्या, यसले आफ्नो बेहोरा त देखाइहाल्छ। अहिले त उल्टो भुन्टीलाई पो उस्तो बनाइरहेको छ त यार। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome to my new video. साथीहरू, आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, अब भने ढिला नगरिकन भिडियो हेर्नतिर लागौँ है त। ओ भूपेन्द्र झोकेर आइरहेको छ क्या पुरै, यस्तोतिर आएर चाहिँ सातो गयो।
उठ, यस्तो यस्तो घटना दाइसँग लुकाएर त्यो के गर्न खोजेको तैँले?
उठ, यस्तो यस्तो घटना
के के भएको सबै भन मलाई। त्यो केटो कहाँ छ? फुर्को भेट गर मलाई।
ल केही थाहा नै नभए जस्तो पो
कुन केटा दाइ? कुन केटा?
जुन केटाले तेरो यो हालत बनायो नि, हो त्यही केटो।
बिहेभ देखाइरहेको छ त यसले त।
त्यसलाई म त्यसै छोड्दिनँ। यो सारा सहरमा त्यसको बदनाम गराएर त्यसलाई म तडपाई तडपाई मारेर छोड्छु।
ला दाइ यति ठुलो ठुलो स्वरमा कराउँदा अहिले फेरि ठुलो दाइले ठुलो भाउजूले नि सुन्नुभयो भनेदेखि बर्बाद हुन्छ।
किन बोल्दिनस्? किन बोल्दिनस्?
उसलाई त छुट्टै पिर परिरहेको छ क्या अझै पनि।
फुर्को उठेर हिँड।
दाइ म अहिले हिँड्नै सक्दिनँ, कसरी बाहिर जानु? अहिले ठुलो दाइ भाउजूले थाहा पाउनुभयो भने के सोच्नुहुन्छ? पहिला हजुर ढोका लगाउनुहोस्, अनि म सबै कुरा भन्छु हजुरलाई।
गोप्य कुरो, गोप्य कुरो चुकुल्लाएरै गर्न लाग्यो है त। अब चाहिँ खुलेर भन्छ कि भन्दैन, let's see.
ल भन, कुरा के हो सबै भन मलाई।
भाउजूले के के भन्नुभयो तपाईँलाई?
ल भाउजूले के के भयो पो भनेर सोध्दैछ त यार अझै।
त्यो केटाले तँमाथि जबरजस्ती गर्यो भनेर तेरी भाउजूले भन्दै थियो। यो सब कसरी भयो?
कसरी भनौँ दाइलाई? यो भाउजूले दाइको नजरमा मलाई नराम्रो बनाउनलाई गएर सबै कुरा लगाइछिन्।
ल ल पारा त देखाइहाल्छ।
झन् कसैलाई नभन है भन्दै भनेको थिएँ, दाइको नजरमा मलाई अझ धेरै नराम्रो
के भएको क्या यो भूमिकालाई, के भएको यार? यसको त यो दिमागले त जिन्दगी कामै नगर्ने भयो क्या। जहिले यसको माइन्डमा चाहिँ सधैँ त्यो नेगेटिभ कुरा बाहेक अरू केही पनि भरिन्न जस्तो छ क्या। बिचरा यसमा भुन्टीको न केही दोष छ यार, झन् उसले त्यत्रो हेल्प गर्नको लागि त्यत्रो चाहिँ होइन सम्झाइ बुझाइ गरेर चाहिँ त्यति कुरा गरेर यसलाई चाहिँ सजाय दिलाउन पर्छ भन्ने हिसाबले चाहिँ उसले बिचरा चाहिँ भूपेन्द्रलाई भनेर त्यत्रो गरिरहेको छ, अझ उसको सपोर्टै लिएर बोलिरहेको छ। उल्टो अहिले त मेरै नराम्रो दाइको लागि नराम्रो बनाउनको लागि यो त्यो गऱ्यो भनेर भन्दैछ। कहिले सुध्रिने क्या यो भूमिका, कहिले सुध्रिने?
बनाउनलाई के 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 भन्दै कुरा लगाइन् होला।
अझ दाइको नजरमा उसलाई नराम्रो बनाउने।
दाइ यस्तो रिसाइराख्नु भएको छ, अब मैले के भन्ने होला?
किन बोल्दैनस् फेरि? भन भनेको, सबै कुरा स्पष्ट भन।
गाह्रो छ।
त्यो केटालाई म सजाय दिलाउन प्रोसेसतिर लाग्छु। त्योभन्दा पहिला तैँले सबै सत्य कुरा भन्नुपर्छ।
यत्तिको सपोर्टिभ दाइ पाउनु पनि त फेरि राम्रै कुरो हो नि होइन, तर
भन छिटो।
के पनि भएको छैन दाइ।
यसलाई पचेको छैन, एक्लै बहिनी पल्टिनु पऱ्यो नि त,
भाउजूलाई मैले त्यो केटाले मलाई धोका दियो भनेको थिएँ, त्यस्तो नराम्रो केही पनि भएको छैन। सायद भाउजूले मलाई तपाईँको नजरमा नराम्रो बनाउन अरू नै के के कुरा लाउनु भएको होला।
कुरै फेरिदियो यार अहिले त।
त्यस्तो केही भएको होइन दाइ, त्यो केटाले मलाई धोका मात्र दिएको हो, त्यो पनि अर्को केटीसँग लागेर।
ए भनेपछि त्यो केटाले तँमाथि हातपात जबरजस्ती त्यस्तो केही गरेको त होइन नि?
ए
होइन दाइ होइन।
कस्तो मिल्न गएको बहिनी कुरो बनाउन एक नम्बरको सिपालु, दाइले फेरि बहिनीले जे भने त्यही विश्वास गर्ने, कतिको यो गवार छ यो भूपेन्द्र पनि यस्तो कुरामा। फेरि त्यसको त बानी पहिल्यै थाहा छ त भूमिका कतिसम्मको ड्रामेबाज छ भनेर। हुँदा हुँदै अब उसले चाहिँ भुन्टीलाई नराम्रो बनाउनको लागि, आफू राम्रो हुनको लागि चाहिँ उसले यस्तो नाटक गरिरहेको छ, भइरहेको कुराहरू पनि लुकाइरहेको छ यार। के भएको यो भूपेन्द्र पनि, जे भने त्यही पत्याउने यार। थ्याट। अब के मच्चिने फेरि बिचरै भुन्टी नङ टोक्दै बसिरहेछ।
भुन्टु, तिमीले मसँग किन नचाहिने कुरा गरेकी? किन झुट बोलेकी मसँग?
के झुटो बोली?
बहिनीलाई त्यो केटाले अरू केटीसँग लागेर उसले धोका दिएको कारणले गर्दाखेरि त्यसरी बसेकी रे, त्यस्तो हालत बनाएकी रे। अनि तिमीले त मलाई त्यो केटाले रेपै गरेको जस्तो गरी कुरा गर्यौ त।
ल
उल्टै मेरी बहिनीलाई समेत सजाय हुनुपर्छ जस्तो कुरा गर्दै थियौ त। के तिमीले मेरी बहिनीलाई यो समाजको अगाडि नराम्रो बनाउन खोज्यो कि?
तपाईँले अहिलेसम्म
भूपेन्द्रको बानी यही मन पर्दैन क्या, यो कस्तो पागल यार, दिमागै नभए मान्छे छ यार। उसले चाहिँ एउटा कुरा केही नराम्रो ऊ भेट्यो भने उसले चाहिँ त्यो भुन्टीले गरेको सारा राम्रो कामहरूलाई भुल्छ क्या, राम्रो कुराहरूलाई भुल्छ, उसको बानीलाई भुलिदिन्छ क्या। बहिनीको बानी, आमाको बानी त उसलाई त राम्रोसँग थाहा भएको हो नि त पहिल्यैदेखि। अनि उसले भुन्टीमाथि यसरी औँला उठाउनु मिल्छ? भुन्टीले कहिले पनि कसैको नराम्रो सोचेकै हुँदैन, कसैको नराम्रोको लागि केही गरेकै हुँदैन। हुँदा हुँदा अहिले त यार आफ्नै बुढो चाहिँ आफू विरुद्ध भइदिइरहेको छ। What nonsense is this? पढाइ हाने क्या इङ्ग्लिस।
मेरो बानी कस्तो हो भन्ने कुरो बुझ्नु नै भएन त।
हो
म आफ्नी नन्न बहिनीलाई समाजका अगाडि नराम्रो बनाउन खोज्थेँ होला दाइ।
त्यही भने यार, दिमागै छैन भूपेन्द्रको।
बहिनी नराम्रो हुनु, बहिनीको बेइज्जत हुनु भनेको हाम्रो घरको बेइज्जत हुनु होइन। मलाई त बहिनीले त्यो केटाले यस्तो यस्तो गर्यो मलाई भनेर रुँदै भन्नुभएको कारणले गर्दा त्यो पापी त्यसै नउठोस् र अर्कालाई सजाय दिँदा फेरि हाम्रो मान्छे पनि गल्ती गरे त्यत्तिकै बच्नु त भएन नि, उहाँको पनि अलिअलि गल्ती हो, उहाँले पनि पाउने सजाय पाउनुपर्छ भन्न खोजेकी थिएँ मैले।
भएन, भुन्टीलाई चाहिँ नराम्रो नै देखिहाल्छ क्या यार।
तर तपाईँहरूले मलाई उल्टो बनाउनु खोज्दै हुनुहुन्छ। केही बोल्नै नआउने आइछ म त। अहिले भर्खर मेरो अगाडि एउटा कुरो गर्नुभयो बहिनीले, फेरि तपाईँको अगाडि अर्को कुरो गर्नुभएछ। खै के हो के हो यो घरका मान्छेको चल्ती कला म बुझ्नै सक्दिनँ। यो घरकी बुहारी भए
खासमा भुन्टीले भनिरहेको छ नि यो घरको चर्ती कला म बुझ्नै सक्दिनँ, खासमा हो क्या यार। भुन्टीलाई त्यो घर बनेकै होइन क्या। भुन्टी जस्तो एकदम सोझो सिधा मान्छेको लागि चाहिँ त्यो घर बनेकै होइन। सब छलकपट गर्न माहिर छ नि त्यो घरमा। नन्द हेऱ्यो त्यस्तै, सासू हेऱ्यो त्यस्तै होइन, ससुराले थोरै सपोर्ट गर्छ, एकताका त देवर पनि पुरै अगेन्स्ट नै भइसकेको छ थियो। अब अहिले फेरि जेठानी र देवर, सरी जेठानी र जेठाजु आएको छ, उनीहरूको त अब जेठानीको पारा त देखिँदैछ होइन, बिस्तारै अब आगामी भागहरूमा देखिएला। नत्र भुन्टी जस्तो एकदमै सोझो सिम्पल सरल मान्छेको लागि चाहिँ त्यो घर खासै सुट गरेको चाहिँ होइन है।
नाताले आफूले सके सबैलाई राम्रो गरौँ भन्ने इच्छा राख्छु, तर म बोल्यो भनेदेखि जान्ने भन्नु पर्दैन भन्न थाल्नुभयो तपाईँ पनि। ठिकै छ पहिला, अबदेखि म जान्ने नभनौँला नबोलौँला, तपाईँहरू नै जान्ने सुन्ने मान्छे, तपाईँहरू नै बोल्नु।
चित्त दुख्यो बिचरा।
अबदेखि मलाई केही कुराका बारेमा सोद्धा नसोध्नु, जसले जे अरे म केही भन्नु।
गाह्रो छ बिचरा भुन्टीलाई पनि, धेरै गाह्रो छ।
भुन्टु फेरि किन रोकी के? मलाई एकदम तनाव भइरहेको छ हेर।
तर तनाव त भूपेन्द्रलाई पनि तनावै छ है।
आफ्नै बहिनीमाथि यस्तो घटना घट्दा कुन चाहिँ दाइलाई तनाव हुँदैन ल भन त। अब तिमी एउटा कुरा गर्छु, उता बहिनी
तनाव त छ सोल्टीलाई, तर तनावको भरमा मान्छेलाई चाहिँ एकदम नराम्रो जज त गर्नु भएन नि त होइन। के उसलाई तनाव भएको छ, उसको बहिनीमाथि त्यो परेको छ भनेर भुन्टीलाई नराम्रो भनिदिने, नभएको कुराहरू भनिदिने, हुँदै नभएको कुराहरू, नराम्रो कुराहरू, नराम्रो नराम्रो आरोपहरू लगाइदिने, त्यो त मिलेन नि त होइन। तनाव छ त छ, अब के गर्नु, आफ्नै बहिनीले गरेको तनाव हो होइन, भुन्टीको के दोष यसमा?
एउटा कुरा गर्छ, अब कसको कुरा चाहिँ मैले पत्याउनु ल भन त तिमी आफै। म के गरौँ तिमी आफै भन ल।
तपाईँहरू जान्ने मान्छे जे हाल्नु मन लाग्छ गर्दा भइहाल्छ।
पोइन्ट है पोइन्ट, भुन्टीले पनि सही भनिदियो।
भयो भयो जाउँ हिँड, त्यो केटालाई भेटौँ हिँड।
केटालाई क्या नभेट्नु? अहिले भर्खर पो तपाईँको बहिनीले म माथि यस्तो गर्यो भनेर भन्नुभएको थियो र रिस उठेको थियो। अब अहिले त अर्को केटीसँग लाएर धोका दिआएछ। उसलाई तपाईँको बहिनी गानी बानी के मन परेन होला, अर्को केटीसँग ला होला, अनि क्या नलाइस मेरै बहिनीसँग ला भन्नु अब गर्नु।
त्यही भने भुन्टीले सही सही कुरो गर्छ है, पोइन्ट पोइन्टको कुरा गर्नु।
यदि तिमीले नै भनेको जस्तै गरेर त्यो केटाले बहिनीमाथि जबरजस्ती गरेको रहेछ भने त त्यसलाई भेटेर कारवाही गर्नु परेन? हिँड न खुरुक्क जाउँ
ए प्रभु, जो माथि नराम्रो घटना घटेको अब त्यसैले त्यस्तो केही नराम्रो भएन भनेर तपाईँलाई भनिसक्या भए अब क्या जानु पर्यो?
भुन्टीलाई खत्रै चित्त
प्लिज।
अथवा मलाई एउटा कुरा दाइलाई अर्को कुरा, मैले त त्यसलाई सजाय दिलाउनु पर्छ भनेर पो यहाँ आएर कुरा अरे कि त है।
दुख्यो जस्तो छ है।
त्यही भएर त जाउँ हिँड भनेको त, त्यो केटालाई भेटौँ न, हिँड जाउँ, त्यसलाई भेटेर सजाय दिलाउनु पर्छ, ल हिँड जाउँ,
होइन भनेपछि क्या नजानु भने
हिँड न खुरुक्क। मैले
भुन्टीको नि अहिले चाहिँ खत्रै मुड अफ भयो जस्तो छ क्या। अहिले यत्रो चाहिँ रिक्वेस्ट गरिराख्दा पनि भूपेन्द्रले उसले बाल दिएको छैन है, म जाँदै जान्न। अब हुन पनि सही हो, जसलाई भएको छ त्यसले नै मलाई केही पनि भएको होइन होइन भनेर दाइलाई भनिदिइसकेपछि त अब भुन्टी एक्लै उफ्रेर भयो त भएन नि होइन। एकदम सही गरे अब भुन्टी, जाँदै नगए हुन्छ,
भनेपछि मलाई फेरि तनाव नदेऊ त धेरै, हिँड जाउँ हिँड।
घिसारेरै लग्यो यार।
ओइ त भाउसँग एउटा कुरा अनि मसँग एउटा कुरा गर्छेस्, के कुरा लुकाउँछस्?
त्यही भनेको कुरा दाइलाई एउटा मलाई एउटा गरेर अहिले कहिले दाइका नजरमा मलाई नराम्रो बनाइदिनु भयो नन्नु बहिनी तपाईँले।
त्यो चाहिँ है
तपाईँ त दाईको नजरमा जे गरे पनि राम्रै हुनुहुन्छ नि भाउजू, कहिले पो नराम्रो हुनुभएको छ र?
ऊ पारा देखाइहाल्यो।
बरु मलाई चाहिँ दाईको नजरमा नराम्रो बनाउनलाई तपाईँले गएर के के नचाहिँदो कुरा लाउनु भएछ।
त्यही भएर भूमिका मनै पर्दैन क्या, कसम भने यार। यो त अलि खालि भुन्टीकै नराम्रो मात्रै सोध्छ यार यसले, जहिले पनि राम्रै गरे पनि नराम्रै सोध्छ होइन। अनि केही अलिकति अलिक बेटर केही चेन्ज भएको जस्तो हुन्छ अलिअलि चाहिँ, अनि ल यो पनि ठिकै हो भन्ने जस्तो लाग्छ होइन, फेरि यस्तो बेहोरा यस्तो पारा देखाइहाल्छ। त्यही भएर भूमिका त मनै पर्दैन क्या।
मैले तपाईँलाई कहिले चाहिँ त्यो केटाले म माथि हातपात गर्यो भनेर भनेर मैले बस त्यो केटाले अर्को केटीसँग लागेर मलाई धोका दियो भाउजू भनेर गुनासो मात्र गरेको होइन?
के बोल्न सकियो त अब?
किन गएर दाइसँग बढाइ चढाइ कुरा गर्नुभयो?
लौ न प्रभु,
लौ न प्रभु, लौ न प्रभु, के हार्ने होला भुन्टी, लौ न प्रभु। यो भूमिकालाई के हार्ने होला? छेपारोले पनि त्यति छिटो रङ फेर्दैन होला जति यो भूमिकाले यति छिटो फेर्छ। के हो? आमामा।
ए नन्न बहिनी, होइन तपाईँ यस्ता अवस्था नि यसरी झुटो बोल्न सक्नुहुन्छ?
त्यही भने यार, त्यो यसो हुन्छ नि यार, कुन बेला झुट बोल्ने, कस्तो के हो गर्ने भनेर यार।
तपाईँलाई अलिकति लाज लाग्छ? तपाईँलाई अन्याय भयो, आफूले माया गरे मान्छेले तपाईँलाई यसरी धोका दियो, तपाईँलाई जबरजस्ती त्यस्तो नचाहिँदो कुराहरू के केहरू गर भनेर झन् त्यो केटालाई यत्तिकै छोड्नुहुन्न, सजाय दिलाउनु पर्छ भनेर बोल्ने म, अनि उल्टो तपाईँ मलाई नराम्रो बनाउन खोज्नुहुन्छ। मैले तपाईँलाई नराम्रो बनाउनको लागि तपाईँका दाइसँग यस्तो यस्तो कुरो गर्थ्यो होला त।
त्यही भने यार,
अहिले भर्खरै तपाईँ आफैले सबै कहानी मलाई सुनाउनु भएको होइन, अहिले फेरि क्या यस्तो कुरा गर्दै हुनुहुन्छ?
दिमाग छैन यार,
मैले तपाईँलाई त्यत्तिकै भनिदिएको हो भाउजू, त्यो केटाले मलाई त्यस्तो नराम्रो केही पनि गरेको छैन।
त्यत्तिकै भनिदिएको रे अहिले त। कठै
केही गरेको थिएन भने?
यो त के विधि, के खालको मान्छे छ हौ यो, के अरे भूमिका त। अन्त त्यत्तिकै भन्दा अरे, त्यस्तो कुरो पनि मजाक गर्ने कुरो हो, तर त्यत्तिकै भने त होइन। यसले चाहिँ झुन्डी, के अरे यसले चाहिँ भुन्टीलाई फसाउनको लागि चाहिँ यो सब भनिरहेको छ होइन, चालझेल गरिरहेको छ भूपेन्द्रको नजरमा नराम्रो बनाउनको लागि। दर्शकबिन, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यो जुन चाहिँ नाटक भूमिकाले गरिरहेको छ त्योप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला। र भुन्टीको सपोर्टमा हुनुहुन्छ भने चाहिँ सबैजनाले कमेन्टमा गएर भुन्टी भनेर लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु।